कैलाली उद्योग वाणिज्य संघको निर्वाचनलाई लक्षित गर्दै संघका वर्तमान वरिष्ठ उपाध्यक्ष पुष्कर राज ओझाको नेतृत्वमा सोमबार धनगढीमा प्यानल घोषणा भएको छ। भदौ 28 मा हुने निर्वाचनका लागि प्यानल घोषणा कार्यक्रमसँगै विस्तृत घोषणा पत्र सार्वजनिक गरिएको हो। कार्यक्रममा अध्यक्षका उम्मेद्वार ओझाले आफू व्यवसायीहरूको अधिकार र हित संरक्षणमा लाग्ने बताए।
आउने भारतीय पर्यटकहरूका गाडीलाई चाहिँ सहज रूपमा नेपालमा चाहिँ प्रवेश होस् र एक ठाउँमा चेक जाँच गरिसकेपछि एउटा ट्याग लगाएर स्थानीय सरकारसँगको सहकार्यमा हामीले ती गाडीहरू निर्विवाद रूपमा यहाँ चाहिँ पर्यटनका रूपमा घुम्न पाउन् र उनीहरूले के खरिद गरेर रमाइलो गरेर आफ्नो पैसा खर्च गरेर जाउन सकुन् भन्ने हामीले त्यो किसिमको वातावरण पनि तयार गर्नेछौँ।
ओझा समूहले उद्योग वाणिज्य संघमा दर्ता हुने प्रत्येक व्यवसायीलाई 1 लाख बराबरको दुर्घटना बीमा सुविधा निशुल्क उपलब्ध गराउने, विपद वा संकटमा प्रभावित व्यवसायीलाई तत्काल राहत तथा पुनर्स्थापनामा सहयोग गर्ने लगायतका 15वटा प्रतिबद्धता जनाएको छ। ओझा समूहबाट वरिष्ठ उपाध्यक्षमा ओमबहादुर विष्ट, उद्योग उपाध्यक्षमा वासुदेव भट्ट, वाणिज्य उपाध्यक्षमा गगनराज केसी, वस्तुगत उपाध्यक्षमा भीमराज ओझा र एसोसिएट्स उपाध्यक्षमा मनोज अग्रवाल रहेका छन्। त्यस्तै महासचिवमा दिनेश लम्साल, सचिवमा कृष्णा कुमारी विष्ट र कोषाध्यक्षमा सुरेन्द्र बहादुर कडायत उम्मेद्वार बनेका छन्।